एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सो तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, कमेन्ट, लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ आज ठ्याक्कै कति बजे मैले भिडियो स्टार्ट गरेँ भने ठ्याक्कै 12 बजे छ। अब म नानीहरूको लागि खाजा बनाउने छु। खाजा चाहिँ आज म स्पेसल लोकल आलु उसिनेर राखिदिन्छु, तर त्यति मन पनि पराउँदैन, खान्छन् कि खाँदैनन्। आज म आलु नै उसिनिदिन्छु, कितलीमा उसिन्छु आलु चाहिँ। नानीहरूलाई नगर्नु न हौ। लोकल आलु तपाईहरुलाई कस्तो लाग्छ यस्तो आलु? मैले चाहिँ यो आलु उसिनेर खानु मन परेर यो लेकको आलु हो, त्यही भएर मैले ल्याएको किनेर हिजो अस्तिको दिन शनिबार हटिया गएर मैले ल्याएको। एकछिन नानी। अनि यहाँ चाहिँ मेरो देउरानीको छोरी छ। देउरानी चाहिँ बजार गइरहेछ। नानीसँग हिँड्नु साह्रो हुन्छ, त्यही भएर चकचकै मात्रै गर्छ फेरि छोरी। त्यही भएर आज नानीलाई राखेको मैले हेरिदिँदैछु। अब यति नै उसिन्ने, यति उसिन्छु। अनि खाजाको लागि आलु उसिनिरहेको छु। एकछिन पछिबाट म चाहिँ अब यो लुगा धुन जान्छु, यो लुगा धोएर आउँछु। मैले चाहिँ साथीहरू नानीहरूको लागि तयारी आलु केलाएर आलुको बोक्रो केलाएर राखिदिएको छु। यति छ, यतिले अघाउँछन् पनि। अनि छोरीले मजाले माम खाँदै हुनुहुन्छ। दाल र दाल भात दिएको नानी। अब सुँगुरको चारो खोज्नु लागे नानीसँगै। नानी हिँड्नु लु, उकालो माथि, माथि लु जाउँ।
मम्मीको
त्यो बुटे झोली तन्मै बुन्यौ कि यो ध्यान के चिरन सिमु मनमै।
घाँस काटेको।
घाँस काटेको
छैन अब।
मैले चाहिँ चारो पनि खोजिसकेँ। यति नै हो, मैले चारो सधैँ पनि यति नै उसिन्छु, त्यही भएर यति नै मैले खोजेँ। कम्ती गर्मी छैन, ट्यान घाम लागिरहेछ, यस्तो चर्को घाम लागेछ कि हातहरू सबै पिल्सियो जस्तो छ मकै बारीले, मकैले काटेर। अब चाहिँ म घर लागेँ। छोरी पनि हिँड्दैछ। अन्त छोरीले धेरै काम गरिरहेछ। हिँड काटेर पकाउनु पर्यो। मैले चाहिँ चारो पनि पकाइसकेँ, पकाइसकेर आएँ। अनि यहाँ केटाकेटीलाई म होमवर्क गराउँदैछु। अनि सबैजना आफ्ना आफ्ना होमवर्क गर्दैछन्। यहाँनिर यता यता छन्, यता सबैले।